हिलिहाङ, जसले पृथ्वीनारायण शाहलाई 17 पटकसम्म पराजित गरेका थिए।
यो हाङ हिलिहाङ योङयाङ भन्ने राजा चाहिँ त्यहाँको सबैभन्दा चर्चित शक्तिशाली थिए, जसको कारणले गर्दा पृथ्वीनारायण शाहको अभियान त्यहाँ गएर रोकियो।
दर्शकवृन्द नमस्कार, मुगलानी खबरमा हार्दिक स्वागत छ। म हुँ गणेश छेत्री। सुदूरपूर्वको पाँचथर जिल्लामा अवस्थित हिलिहाङ दरबारका विषयमा आज हामी कुराकानी गर्छौँ। हिलिहाङ दरबार त्यस्तो दरबार हो, ऐतिहासिकता बोकेको र यसलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्यो भने अथाह पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो र यो लिम्बुवानको पवित्र भूमिमा अवस्थित हो र यो लिम्बुवान सम्बन्धी इतिहासको अध्ययन गर्नको लागि एउटा मात्रै क्षेत्र पनि हो। यस विषयमा आज हामी यसको ऐतिहासिकता बारेमा जान्नको लागि हामीले आज इतिहासकार, लेखक तथा मुन्धुमविद हर्कबहादुर योङहाङ लिम्बूलाई बोलाएका छौँ। यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। के हो त खास गरी यो हिलिहाङ दरबार, यसको के छ विशेषता, यसको संरचना कसरी भइरहेको छ, यसको आर्थिक र सामाजिक यसको महत्त्व के कस्तो छ र राष्ट्रिय अन्तर्राष्ट्रियमा यसले चर्चा कस्तो बटुलेको छ र यी यावत विषयमा जानकारी लिनको लागि हामीले उहाँलाई बोलाएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत सर, हार्दिक स्वागत छ।
धन्यवाद सेवारो, नमस्ते।
आराम हुनुहुन्छ?
अहिलेसम्म त बाँचिएकै छ।
ठिक छ। अब हामी विषयवस्तु जान चाहन्छौँ। आज हामीले यो हिलिहाङ दरबारको बारेमा यसको ऐतिहासिकता के हो त, यसको महत्त्व के हो, खास गरी हिलिहाङ दरबारको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
धन्यवाद। हिलिहाङ दरबार भनेको चाहिँ हामीले यसरी बुझ्दा राम्रो हुन्छ, जस्तै नेपाल एकीकरण गर्ने क्रममा पश्चिमबाट पृथ्वीनारायण शाहले सानातिना राजा रजौटा थुम्के राजाहरूलाई गोलबद्ध गराएर गाभ्दै गाभ्दै ल्याएको हो, सफल पनि भएको हो। जहाँ पृथ्वीनारायण शाहको अभियान लिम्बुवान क्षेत्रमा पुगेपछि रोकियो। त्यो रोकिनुको कारण के हो त भन्दा चाहिँ तपाईँको त्यहाँ चाहिँ लिम्बूहरू आफैमा सानातिना राजा रजौटाहरू थुम्के पछि बसे तापनि यो हाङ हिलिहाङ योङयाङ भन्ने राजा चाहिँ त्यहाँको सबैभन्दा चर्चित शक्तिशाली थिए, जसको कारणले गर्दा पृथ्वीनारायण शाहको अभियान त्यहाँ गएर रोकियो। अब हिलिहाङ कसरी चर्चित थियो त भन्दा चाहिँ हामीले त्यो मनगन्ते व्याख्या गर्नुभन्दा पनि कसरी चर्चा भयो त, किन चर्चित थियो त, कसरी बनु शक्तिशाली थियो त भन्ने सन्दर्भमा पनि हुनसक्छ। तत्कालीन हिलिहाङ योङहाङ चर्चित र शक्तिशाली हुनुको कारण भनेको चाहिँ टिबेटसँग पनि दौत सम्बन्ध रहनु हुनु, सिक्किमसँग पनि परस्पर तपाईँको राजखानदानको दौत सम्बन्धहरू रहनु प्रमुख कारणहरू थिए। अब अरूले गर्न सकेन, उसले मात्रै ती दौत सम्बन्धहरू कसरी गर्न सक्यो त भन्ने प्रश्न पनि त आउन सक्छ नि। जस्तो हाङ हिलिहाङको फुपू थुवामुमा तत्कालीन सिक्किमका राजा नामागालले बिहे गरेर लगेको थियो, जसको कारणले गर्दा उताबाट पनि हिलिहाङलाई त्यत्तिकै विभिन्न किसिमको चाहिँ सहयोगहरू आउँथ्यो, जसको कारणले ऊ शक्तिशाली थियो, चर्चित थियो। अब हाङ हिलिहाङको फुपू थुवामुमाकै कारणले गर्दा हाम्रो याक्थुङ लिम्बू भाषामा सुङहिम भनेको चाहिँ नयाँ घर अथवा दरबार भन्ने अर्थ लाग्छ। अब त्यही थुवामुमा योङहाङमाको नामबाटै सुङहिमबाट चाहिँ अपभ्रंश भएर सुङहिमबाट सुखिम हुँदै अहिले सिक्किम भएको ठुलो प्रमाण हो, एउटा आधार हो। अहिले थुवामुमाको दरबार, नाम्ची दरबार अहिले पनि अध्यावधिक छ सिक्किममा। एउटा पाटो त्यो भयो, हिलिहाङ चर्चित हुनु, शक्तिशाली हुनु। अर्को चाहिँ टिबेटसँग कसरी दौत सम्बन्ध राम्रो थियो त भन्ने सन्दर्भ पनि आउन सक्छ नि त।
हाङ हिलिहाङको दरबारको अवशेष अथवा त्यो समयमै तपाईँको टिबेटबाट कालीगढहरू त्यहाँका एक्सपर्टिजहरू ल्याएर इँटाको घर अथवा दरबार बनाएको अवशेषहरू अहिले पनि अत्याधिक छ। अहिले हामीले नयाँ संरचना बनाऊँ त्यो आफ्नै ठाउँमा छ, तर त्यो तथ्य सत्य प्रमाणहरू ती हुन्। अब उता टिबेट अहिलेको चाइना, त्यहाँबाट एक्सपर्टिजहरू आएर यो ढङ्गले बनाउने भनेर चाहिँ स्थानीय तपाईँको रातो माटो पोलेर त्यतिखेरै तपाईँको चाहिँ त्यो अब चाइनिज इँटा भनेर हामी चलन चल्तीमा मुखरक छ नि, त्यो खालको दरबारको संरचनाहरूले त्यो प्रमाणित गर्छ, जसको कारणले हिलिहाङ दरबार अथवा हिलिहाङ राजा चाहिँ चर्चित र शक्तिशाली हुनुको कारण त्यो। अब तपाईँले मलाई प्रश्न गर्दै गर्दा जति पनि सोच्नुपर्ने, जान्नुपर्ने, हुनुपर्ने कुराहरू त्यति आएन भनेर तपाईँले मलाई प्रश्न गर्नुभयो। त्यसको सठिक उत्तर भनेको के हो भने जहिले पनि सत्ता र शक्ति भनेको आलो पालो हुन्छ। ऊ बेला हाङ हिलिहाङ योङयाङको 28-29औँसम्म तपाईँको पुस्ताले शासन गर्नु त्यो चान्चुन कुरो थिएन कि। 27, 28 पुस्ता 29 पुस्तासम्म चाहिँ तपाईँको शासन गर्नु भन्यो सानो कुरो पनि थिएन। त्यतिखेर लगभग तपाईँको चाहिँ टिबेटदेखि सिक्किमसम्मको राजनीतिक एक्सेस थियो भनेपछि आफै बुझ्नु होला कति शक्तिशाली थियो।
अब पछिल्लो समय त्यो जसरी चाहिँ जीर्ण अवस्थामा थियो अथवा त्यहाँको सबै भग्नावशेषै भइसकेको अवस्थामा हामीले के सुनेका छौँ भने तपाईँको सक्रियतामा अहिले चाहिँ हिलिहाङ दरबारको जुन
एक सेकेन्ड, मेरो सक्रियतामा होइन, हाम्रो सक्रियतामा
कसको त्यसको लिड चाहिँ तपाईँले गर्नुभएको भन्ने सुनेको छ।
होइन, मैले नेतृत्व अभियान चलाएँ होला, तर म एक्लैले सफल हुँदैन नि त। तपाईँको भन्ने भन्दा पनि हाम्रो इनिसिएसन, हाम्रो पहल कदमी, हामी सबैको तपाईँको चाहिँ पहल कदमीमा यो सम्भव भएको हो नि त। त्यसको मात्रै एउटा नेतृत्व गर्ने त म हुँला, तर म मात्रै मपत्त भएर हुँदैन कि सारा तपाईँ हामी सबैजनाको पहल कदमी इनिसिएसनबाट चाहिँ त्यो सम्भव भएको। त्यो सम्भव कसरी हो त? मैले अघि नै जोडेको थिएँ नि, सत्ता र शक्ति भनेको आलो पालो हो। किनभने त्यतिखेरको तपाईँको चाहिँ विविध हिसाबले चाहिँ तपाईँको चाहिँ भनौँ कुनै पनि इतिहास भनेको चाहिँ छोपिन्छ, रोपिन्छ, पुरिन्छ, उम्रिन्छ है। अब इतिहास पुनर्ताजा के हुन्छ कि कुनै समय कालखण्डमा मलजल पाउनु भने पुनर्ताजा के हुन्छ, त्यसको एउटा उज्जवल उदाहरण चाहिँ म हुँ। मैले पहल गरेँ, मैले अभियान चलाएँ, सारा नेपालीहरूको चाहिँ तपाईँको चाहिँ साथ र सहयोग त एउटा चेतनशील युवाहरूको साथ र सहयोगले चाहिँ यो सम्भव भएको हो नि त। अहिले त पछिल्लोमा कस्तो भयो भने तपाईँको हिलिहाङ दरबार सायद मलाई लाग्छ प्रदेश नम्बर 1 को सङ्घीय प्रदेश र स्थानीय सरकार तिनटै नेपाल सरकारको चाहिँ तपाईँ अङ्गबाट तपाईँको चाहिँ जुन मनो तिनै अङ्गबाट चाहिँ तपाईँ स्वतःस्फूर्त साथ र सहयोग दिएपछि करोडौँ बजेट निकासा गरेर दरबार बनेको एउटा दरबार छ भने हिलिहाङ दरबार मात्रै छ। त्यो सबै तपाईँ हामीको साझा दरबार हो त्यो, होइन? त्यो ढिलो चाँडो होला, त्यो आफ्नै ठाउँमा थियो, तर किनभने कुनै पनि एउटा अभियन्ता त निस्किनु त पर्यो नि त। त्यो अभियन्ता भनेको फेरि बौद्धिक एकाडेमिक लेभलको चाहिँ सभ्य भव्य ह्या हुँ भनेर हुँदैन कि, पुरा मूर्ख भएर लाग्नुपर्छ। कुनै पनि काम कुरो गर्नलाई चाहिँ 10वटा मान्छेको त्यो त आर्टिफिसियल आदर्श गफ दिएर हुन्छ। गर्छु भनेपछि चाहिँ practical, theoretical, practical, theoretical. So I mean भन्नु खोजेको भने फाइलमा पनि हुनु पऱ्यो, फिल्डमा पनि हुनु पऱ्यो, फाइलमा पनि हुनु पऱ्यो, फिल्डमा पनि हुनु पऱ्यो। यो ढङ्गले जान सक्यो भने त्यसै परिणाम दिन सक्छ। तर हाम्रो चाहिँ अवस्था, नेपालीहरूको अवस्था के छ भने चाहिँ संसारै मैले चलाएको जस्तो गर्ने, फिल्डमा जिरो, अब फिल्डमा हिरो, फिल्डमा जिरो। यो अवस्थाले पनि अहिले समग्र हाम्रो नेपालको अवस्थाहरू गजिराखेको अवस्था हो। त्यसले गर्दा कुनै पनि काम कुरो गर्नको लागि फाइल र फिल्ड, फाइल र फिल्डमा चाहिँ बराबरी च्याकल म्याचमा जान सक्यो भने काम बन्छ भन्ने कुरो एउटा लिम्बूको छोरो हर्कयाङ फाउन्डेसनको चेयरपर्सन भएको नाताले र मैले सारा नेपाली युवाहरूलाई चाहिँ मैले मोटिभेट गराएर कन्भिन्स गराएपछि त्यो लेभलको काम त बन्यो हो नि त। त्यो एक्लै हर्कयाङले सफल बनाएको होइन नि त, त्यसको पछाडि त विभिन्न एक्सपर्टिज युवाहरूको त साथ र सहयोग छ नि त। त्यसले गर्दा नेपाल सरकारले त्यो दरबारलाई ढिलो भए पनि सम्बोधन गर्न बाध्य भयो, करोडौँ बजेट दियो, काम बन्यो।
त्यो अब 1200-1400 रोपनीमा चाहिँ तपाईँको त्यो जङ्गलभित्र त्यो खालको संरचना बन्छ भने कसैले कल्पना गरेको थिएन, विश्वासै गरेको थिएन, तर भयो त, सम्भव भयो त। यो ढङ्गले चाहिँ हाङ हिलिहाङको दरबार अहिले पूर्वाञ्चलकै एउटा तपाईँको चाहिँ टुरिज्म हब बनाएर हामी जानेर लाने उद्देश्य सहित अगाडि बढेका छौँ।
भनेपछि अहिले तपाईँको एउटा फाउन्डेसन पनि छ, जुन फाउन्डेसन मार्फतै तपाईँले धेरै काम गरिरहनु भएको छ।
हजुर,
अब हिलिहाङ दरबार भन्ने बित्तिकै एउटा सामाजिक सौहार्दताको एउटा प्रतीक पनि भयो, अब पर्यटकीय असम्भव सम्भावना बोकेको एउटा क्षेत्र पनि भयो। जस कारण अब तपाईँको फाउन्डेसनले त्यसलाई अझै संरक्षण सम्वर्धन गर्नलाई के कस्ता कदमहरू चालिरहेको छ?
फाउन्डेसनको तपाईँको लक्ष्य र उद्देश्य भनेकै यो नेपालको स्थिति परिस्थिति जो बिग्रेको छ नि त्यसलाई जोड्ने हो कि। भनेको मतलब हिलिहाङ फाउन्डेसन कुनै पनि जाति, पार्टी, धर्म, लिङ्ग, समुदाय भन्दा बाहिर निस्केर ओभरअलमा नेपाल कसरी बनाउन सकिन्छ होइन। जस्तो हिलिहाङ फाउन्डेसनको उद्देश्यभित्रैमा पनि नेपाल अधिराज्यभरि ऐतिहासिक, पुरातात्विक मठ मन्दिर सबै उत्खनन गरेर सरकारले बुझाउने उद्देश्य नै हो हाम्रो। अब हाम्रो थालनी त तपाईँ हिलिहाङ दरबार हामीले सुरु गऱ्यौँ, त्यो वान फेस हामी सफल पनि भयौँ।
हजुर। अँ।
त्यसमा तपाईँको नेपाल सरकारको मात्रै पनि हामीले आश गरेका छैनौँ। देश विदेशमा रहने सारा नेपाली बौद्धिक युवा, चेतनशील युवा, एउटा पहिचानसँग चाहिँ सरोकार राख्ने युवाहरूको एउटा साथ र सहयोगले करोडौँ पैसा हामीले उठाएर चाहिँ फोटोजेनिक एन्ड सेल्फी गेट भनेर पब्लिकबाट उठेको पैसाले त्यो मेची राजमार्गमा हामीले बनाएको छौँ।
अँ। अँ।
त्यो तपाईँको त्यो गेट पनि, त्यो प्रवेशद्वार पनि तपाईँ एकचोटि पुगिदिनु होला, तपाईँ पनि यसो पूर्वाञ्चल भ्रमणमा एकचोटि त्यो ठाउँमा पुगिदिनु होला। नेपालकै एउटा नमुना गेट बनाएको छौँ, अरू जस्तो दुईवटा पिलर उठाएर यसो लगाएर त्यो गरेका छैनौँ कि हामीले त। मुन्धुमले व्याख्या, याक्थुङ मुन्धुमले व्याख्या गरे अनुसारको, याक्थुङ मुन्धुमले व्याख्या गरेको पाजा इमाङको कन्सेप्ट अनुसार, जस्तो याक्थुङ लिम्बूहरूले उल्लुलाई, लाटो कसेरोलाई कसरी मुन्धुमले दर्शन त्यो हामीले उल्लुरै राखेका छौँ, सिलामसाकमा राखेका छौँ, फक्ताङलुङ राखेका छौँ होइन। टक्क सेवारो भनेर चाहिँ तपाईँको हाम्रो भनौँ जेन्ट्स लेडिज भनौँ हाम्रो आकृतिमा चाहिँ गरेका छौँ। त्यो ठाउँमा किनभने बाइकमा जाने होस्, गाडीमा जाने, पब्लिक गाडीमा जाने होस्, एकछिन रोकेर टक्क फोटो त खिचेर कमसेकम फेसबुकमा हाल्यो, त्यो वातावरण त बनाएको छौँ नि। त्यो गेटले अर्को क्युरियोसिटी के गर्छ भने ओहो गेट त यस्तो छ, दरबार कस्तो होला भनेपछि अलिकता समय निकालेर भित्र दरबार त प्रवेश हुन्छ नि त हाम्रो नेपाली हो नि। जसको कारणले गर्दा हामीले काम गर्दा जहिले पनि जाति, पार्टी, धर्मभन्दा बाहिर र सारा नेपाली भएर काम गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो हिलिहाङ फाउन्डेसनको। हामीले जे जस्तो काम गरेका छौँ, अब त्यो तपाईँको पब्लिकबाट उठेको पैसाले फोटोजेनिक सेल्फी गेट मात्र नभएर हाङ हिलिहाङको दुईवटा मूर्ति, 11 साइजको फुटबल ग्राउन्ड होइन, अब यस्तो यस्तो बनाउँ, भोलि बनाउँ, सदैव त्यसले चाहिँ बनाउँ, आउने जेनेरेसनले चाहिँ सदैव सम्झिरहने खालको चाहिँ हामीले काम गरेर त हतापता अवेरनेस कार्यक्रम त अब बनाउँ, लुटी ल्याउने भोटी खाने हामी पटक्कै गर्दैनौँ, सक्छौँ विश्वलाई बुझाउने।
अँ।
अब जस्तो अब भनौँ लुटी खाने भोटी खानेको मतलब चाहिँ मैले के जोड्नु चाहन्छु, म स्वयं हिलिहाङ फाउन्डेसनको म संस्थापक र अहिले कार्यकारी अध्यक्ष मै हो। मै तपाईँको अनामनगरमा दुनियाँले खाएको चिया तपाईँको गिलास माझेर बसेको छु। यो मैले गर्नुको कारण भनेको पनि मेरो व्यक्तिगत स्वार्थ, बाध्यता, सँगै रनिङ जेनेरेसन कमिङ जेनेरेसनले मबाट सिकोस् कि त्यो लेभलमा काम गर्ने मान्छेले पनि यो लेभलमा काम गरे, काम सानो उठाउनु हुँदैन, श्रम कर्म र उत्पादन गरेर आफू आफैमा चाहिँ निर्भर हुनुपर्छ भने म एउटा प्रमाणको रूपमा चाहिँ त्यो चिया पसल गरेर त्यहाँ काम गर्ने राख्दिनँ, म आफै नोकर, म आफै मालिक। यो ढङ्गले तपाईँ हामी सारा लेख गरेर जान पाए देश त तपाईँको 10-15 वर्ष विश्वको एउटा समृद्ध विकास निकास निस्किन्छ नि। तर हामी खुरापातीमा बढी यो गरौँ नि त।
सर, एउटा कुरा के जोड्न चाहन्छु भने जस्तै हिलिहाङ राजाको अलमोस्ट 28 वर्ष शासनकाल रहेको रहेछ होइन? त्यसमा चाहिँ जुन 3 पटक जति शाहवंशीय राजा पृथ्वीनारायण शाहसँग उहाँहरूको सम्झौता भएको देखिन्छ होइन? त्यसमा चाहिँ
3 पटक
विभिन्न कालखण्डमा 3वटा सम्झौता देखेँ मैले त्यहाँ इतिहासमा, सही हो?
त्यो त्यतातिर चाहिँ 3 पटक 4 पटक त्यसरी भनौँ तपाईँको डेटासहित हामी बोल्न मिल्दैन होइन। अब यो 3 पटक मात्र होइन, यता सुन्नुहोस् थोरै त्यो बारेमा पनि फेरि क्लियर चाहिँ दिनुपर्छ।
ठिकै छ। मैले सोध्न खोजेको प्रश्न के हो भने
तपाईँ हामी जतिको मान्छेले चाहिँ सारा हामीले हेरिरहने मान्छेलाई चाहिँ पब्लिकलाई चाहिँ हामीले बुझाउनुपर्छ। 3 पटक मात्र होइन, लिम्बुवानमा सयौँ पटक सम्झौता भएको छ, सानो ठिला सम्झौताहरू। किनभने कुनै पनि राजनीतिक तपाईँको भनेको चाहिँ सबै कुरो जायज बनाउनु पर्छ होइन। राजनीतिक, रणनीतिक, कूटनीतिक हिसाबले सयौँ सानातिना खेसरा सम्झौताहरू भएको छ। त्यसले गर्दा 3 पटक, 2 पटक, 1 पटक भन्ने हुँदैन। जस्तो उदाहरणको लागि चाहिँ तत्कालीन लिम्बुवानमा पनि साना साना गाउँपछि ठाउँपछि योकैपछि थुमैपछि चाहिँ यसो एरिया कभरेज गरेर सानातिना राजा रजौटा, थुम्के राजा, आपुङ्गी राजाहरू थिए कि तिनीहरूले कन्भिन्स गर्नको लागि राजनीतिक, रणनीतिक, कूटनीतिकमा त ल तिमीलाई यो गरिदिन्छु, तिमीलाई यो गरिदिन्छु, ऊ गरिदिन्छु भन्ने सानैतिना खेसरा त सम्झौता त कति भयो, तर मूलभूत सम्झौता भनेको 1831 त्यतिखेर चाहिँ पुरा लिम्बूहरू र शाहहरू चाहिँ परस्पर दाजुभाइ नाता कायम गरेर सुनपानी नुनपानी तपाईँको चाहिँ बकाइदा गरेर चाहिँ तपाईँको चाहिँ 1831मा लेखेको छ नि त।
1831 को अन्तिम।
यो सानो दुःखले आर्जेको पृथ्वीनारायण शाहले अम्ला अढाएको छ नि, यो अर्कै व्याख्या गरेका छन् क्या यहाँ।
के हो त खास?
तर रियालिटी भनेको सानो दुःखले आर्जेको मुलुक होइन। त्यसैले लिम्बुवानलाई आउने मेरो सन्ततिले चाहिँ दुःख दियो भने मैले मानिआएको आकाश पताल देवी देउता लगायत पशुपतिनाथले मेरो राजकाज भङ्ग गरून् पृथ्वीनारायण शाह भनेर त्यहाँ सम्झौता लेखेको छ।
ए भनेपछि अहिले जुन कुरा भनिएको छ
तर अब संयोग मात्र हो वा साँच्चै पिरेको हो, रात दरबार त गयो त। यो आध्यात्मिक साइन्टिफिक दुईटै तरिकाले बुझौँ तपाईँ हामीले।
ए भनेपछि अहिले जति कुरा परिभाषित गरिएको छ, यो जुन औँलाको जुन चाहिँ परिभाषा गरिएको छ यो फरक थियो।
सानो दुःखले आर्जेको मूल्य होइन। त्यसैले यो लिम्बू मेरो भाइहरूलाई, मेरो आउने सन्ततिहरूले कुनै पनि यो हाम्रो सम्झौता अनुसारको चाहिँ पालना भएन भने आकाश पताल 33 कोटी देवी देउता लगायत पशुपतिनाथले मेरो राजकाज भङ्ग गरून् पृथ्वीनारायण शाह। संयोग मात्र हो, साँच्चै पिरेको त्यो तपाईँले आफू हो, तपाईँ हामीले आफ्नो तरिकाले बुझौँ।
अब मैले जोड्न कुरा के खोजेँ भने अहिले यहाँले पनि भनिसक्नुभएको छ, त्यो सम्झौतामा चाहिँ शाहवंशी राजालाई दाइ मान्ने र हिलिहाङ राजालाई भाइ मान्ने, शासन उहाँले चाहिँ उहाँको राज्यमा गर्ने, केन्द्रीय स्तरमा उहाँले गर्ने भन्ने एउटा सम्झौता भयो। अहिले चाहिँ के एउटा भाष्य खडा गरिएको छ भने शाहवंशी राजाले हाम्रो पुर्खा मार्यो भनेर चाहिँ दसैँमा एउटा कालो टिका लाउने केही छ नि, यस विषयमा के भन्न चाहनुहुन्छ?
होइन, त्यतातिर जाने नजाउँ, समग्रमा यति बुझौँ, त्यो सम्झौताले साँच्चै पिरेको हो वा संयोग मात्रै मिलेको हो, एउटा पाटो। दोस्रो कुरो, जनआन्दोलन 62-63 भन्दा अगाडिको पुरानो नोटहरू हेर्नु होला। तपाईँ पत्रकार मित्रहरूलाई म के भन्छु भने जनआन्दोलन 62-63 भन्दा अगाडिको वा तपाईँको चाहिँ महेन्द्रले, त्रिभुवनले अथवा वीरेन्द्रले पनि थोरै भ्याउनु भयो उहाँ राजाहरूको, त्यो उहाँहरूको फोटोसहितको पैसा खोजेर अहिले पनि हेर्न सक्नुहुन्छ। त्यहाँ गोर्खाली सेना र लिम्बुवान सेनाले तपाईँको त्यो राजदण्डलाई सुरक्षा दिएको छ। जनआन्दोलन 62-63 पछि त्यो गायब बनाइयो, राजदण्ड रातारात चेन्ज गरियो।
भनेपछि जुन किसिमले सम्झौता भएको त्यो अनुसार कार्यगत एकता भयो कि धोका भयो?
छैन अब
बिचमा के धोका भयो शाहवंशीय राजाबाट?
होइन, अघि नै भन्यो नि, सानो दुःखले आर्जेको मुलुक होइन। त्यसैले लिम्बूलाई चाहिँ मेरो भाइहरूलाई चाहिँ धोका दिएको यो यो हुनेछ भनेर त अब तपाईँको चाहिँ त्यो नुन पानी सुन पानी गरेर पछि नै नष्ट गरियो।
भने 62-63को जनआन्दोलनसम्म त्योसम्म चाहिँ जसरी चाहिँ सम्झौता भएको थियो त्यो अनुसार काम चाहिँ भयो।
अनि तपाईँ भन्नुहोस् न, त्योभन्दा अगाडि त मतलब तपाईँ पञ्चायतसम्म त तपाईँको हिजोअस्तिसम्म जस्तो लाग्छ मलाई, तल्लो सदन र माथिल्लो सदनमा अनिवार्य लिम्बूहरू त्यहाँ हुन्थ्यो कि, तर अहिले खोइ खोइ अहिले
भनेपछि अहिले यसरी हेर्दाखेरि त जुन हामीले समानुपातिका कुरा गऱ्यौँ, समावेशीका कुरा गऱ्यौँ, भनेपछि जति राजाका पालामा थियो त्यति चाहिँ पछिल्लो समय आएन।
वा त त्यो सबै यो वा त कहाँ हुनु छैन छैन। अहिले त तपाईँको चाहिँ एउटा सभासदले त किनेर लिनुपर्छ, लिम्बूले त्यो खोक्रो भएपछि लिम्बूले कहाँबाट पाउँछ? उही जिउनारायण झोले भनेर त्यो के जाति झरेर खाउँला भनेर आश गरेर आँखा चिम्लेर त्यो के गरेर यसो किनेर लिन्छ अथवा आफ्नै बाटो छ। तर बौद्धिकता एकाडेमिक लेभलले राज्यले अहिले बोलाउँदैन। तर योभन्दा अलि अगाडिसम्म त माथिल्लो सदन तल्लो सदन त तपाईँ बुझ्नुहुन्छ नि, पार्लियामेन्टका दुईवटा थियो नि त त्यतिखेर, अनिवार्य लिम्बू हुन्थ्यो कि तिनजना, त्यो तिनजनासम्म चाहिँ अनिवार्य सम्भव त हुन्छ 5जना 6-6जनासम्म राजदरबारबाटै तानिन्थ्यो, बोलाइन्थ्यो, सभ्य भव्य तपाईँको चाहिँ हुन्थ्यो।
ओहो।
अलि यो मैले अघि थोरै भन्यो नि, अहिले पनि फेरि त्यही मैले भने, पुरानो नोटहरू खोज्नु होला त्यहाँ।
अब
अनि राम्रो त हाम्रो राजदण्ड हाम्रो निशान छ नि नेपालको, त्यहाँ दुईतिरको कसरी सुरक्षा दिएर बसेको छ त्यो हेर्नु होला तपाईँहरू। अनि अझै मौका पऱ्यो भने फेरि त्यसलाई राम्रो तरिकाले तपाईँलाई बोलाउनु भयो भने म अझ मिही ढङ्गमा तपाईँहरूलाई म त्यसको डेफिनेसन दिन्छु। भनेको मतलब तपाईँको चाहिँ हाम्रो देश अहिले यस्तो स्थिति आइसक्यो। अब तपाईँ बाहुनको छोरो, म लिम्बूको छोरो, अहिले त स्थिति तपाईँको टाउको मैले शङ्का गर्नुपर्ने भयो, तपाईँले मलाई शङ्का गर्नुपर्ने अवस्था। यो के शुभ सङ्केत हो? के इन्डियाले आएर तपाईँ हामीले भोलि लापा पर्दा मिलाउँछ? के चाइना आएर मिलाउने हो? अन्तिम सत्य त तपाईँ हामी नै मिल्नुको विकल्प छ त। अहिले त स्थिति यस्तो ग्रेड गरिदियो, राज्य सञ्चालकहरू अलिक बौद्धिक लेभलको मान्छे जानै सकेन, दूरदर्शी मिसन र भिजन भएको जान सकेन। उदाहरणको लागि तपाईँ 7-8 क्लास पढ्नेले प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, त्यसै नपढिकन तपाईँको एक्सपर्टिज भएको होइन होला नि त। नेपाली समाज नेपाल आमाले जन्माएका छैनन् आफ्नै विषयगत वस्तुमा तपाईँको एक्सपर्टिजहरू। त्यस्ता मान्छे हेर्नु अहिले कार्यपालिका न्यायपालिका व्यवस्थाको हेर्नुहोस् त, राजनीतिक नियुक्ति, भागबन्डा, कार्यकर्ता, त्यही पनि तपाईँ पोस्टपेड हो कि प्रिपेड हो? बुझ्नुभयो नि, पोस्टपेड र प्रिपेड भनेको अग्रिम तिरेर गएको हो कि कमाएर तिर्ने?
बुझियो। त्यो नै।
अनि यस्ताले नेपाली जनताले देशले माया गर्छ? तपाईँलाई विश्वास लाग्छ? लाग्छ? यस्तो छ कि कार्यपालिका न्यायपालिका अब राज्यको प्रमुख अङ्गहरू तिन हुन्, तिनटै अङ्ग निकमा भएपछि के हुन्छ हालत? हामी यो स्थितिमा पुगेका छौँ। तपाईँ हामी जतिको मान्छेले यो देशले बनाउनुपर्छ, सजाउनुपर्छ, देश सुरक्षा दिनुपर्छ, मुलुक सजाउनुपर्छ, राज्य बनाउनुपर्छ। सजाउनु र बनाउनु पर्यो भने अनि हुन्छ।
अब अलिकति हिलियाङतिरै जान चाहन्छु। जस्तै तपाईँहरूले जस्तो आफ्नो तपाईँहरूको आफ्नै सक्रियतामा जसरी काम गर्नुभएको छ, अझै पनि एउटा सरकारले यति केही हामीलाई सहयोग गरिदिएपछि अझै हामी यस्तो भव्य बनाउँथ्यौँ होला, यसलाई अझै महत्त्वको भूमिका बनाउँथ्यौँ होला भन्ने पनि तपाईँको सोच होला, केही छ त्यस्तो कुराहरू?
सोच अब यो वान फेस हामीले यता सुन्नुहोस् न, हामीले वान फेस सफल भयौँ, अरूले भन्नुहोस् नभन्नुहोस्, हाम्रो टिम सफल भएकै हो वान फेस।
राज्यले कतिको सहयोग गरिरहेको छ यहाँहरूलाई?
त्यो जङ्गलभित्र त्यत्रो त्यत्रो करोडौँको संरचनाहरू बनाएको छौँ। यसको मतलब त्यो सबै पूर्णता होइन, यो स्टार्टिङ फेस मात्रै हो है। अब नेपालमा हामीले राजनीतिक नेताहरूलाई मात्रै हामीले, मेरो तितो अनुभव है, राजनीतिक नेता नेतृत्वलाई मात्रै दोष्नुको अर्थ पनि छैन। यो देश यो हविगतमा पुर्याउने मिन भनेको सबै होइन, केही नेपालका उपल्लो लेभलमा बस्ने ब्युरोक्रेट्सहरूले यो देशलाई यो हविगतमा पुर्याएको हो, म यसो भन्छु। किनकि ड्राफ्ट बनाउने त सबै कर्मचारी हो। अब बिचरा अब हाम्रो नेताहरू त त्यो ड्राफ्टै कतिले त अब राम्ररी त्यसको मिनिङ के लाग्छ थाहा हुँदैन, आँखा चिम्लेर सिग्नेचर गरिदिन्छ अथवा मुखरक निर्देशन दिन्छ, अनि त्यहाँ भनौँ डबल अर्थ लाग्ने शब्दहरू तपाईँको हालिदिया हुन्छ। जस्तै कुलिङ पिरियड भर्खरै आयो नि, अब त्यो सभासदहरू पनि त पढे लेखा नगएको होइन र, तर यहाँ त कस्तो भने कमसेकम मेरो जिम्मेवारी के त्योसम्म पनि हामी भएनौँ के।
भयो,
कुलिङ पिरियडको काण्ड त अलि मचिराखेको छ नि, भर्खरै एकजना सभापतिज्यू त बाध्य भयो नि त राजीनामा दिनु, उहाँले कमसेकम यस्तो भोलि पब्लिक पार्टीमा हुन्छ भने त उहाँले 10 चोटि अध्ययन गर्नु पर्थ्यो नि त होइन।
मचिरहेछ। अनि दियो।
यो कारणले गर्दा यो देश यो हविगतमा पुर्याउने मैले प्रसङ्ग जोड्न किनभने कर्मचारीले मैले किनभने सिंहदरबारभित्र मैले धेरै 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 दुःख गरेको छु। प्रत्येक शब्द शब्दमा खेल्छन् हाम्रो कर्मचारी साथीहरू, म चाहिँ साथीहरू भन्छु। टेबलै पछि मुन्दुम पुर्याउनु पर्छ, टेबलै पछि मुन्दुम पुर्याएन भने कामै बन्दैन है।
बुझ्दैन।
किनभने मेरो त पीडा थाहा छ नि त। तपाईँको त यस्तो कि यो दरबार तपाईँको यो लेभलमा पुग्दै गर्दा म सडकमा पुगेको मान्छे हुँ के। 1919तिर त म सिङ्गापुर बसेर आर्थिक लेभलमा राम्रो व्यवस्थापन भएर आएको मान्छे हुँ के म। तर कहाँबाट पटमूर्ख दिमाग फुरेको भनौँ कि बिग्रेको भनौँ कि सफ्रेको भनौँ कि किन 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 पहिचान संस्कृत इतिहास खोज्नेतिर लागेर सडकमा आइपुगेँ म। तर एकातिर म सडकमा व्यक्ति आइपुगेँ भने एउटा सामाजिक हिसाबले चाहिँ काम चाहिँ बन्यो र अहिले अलिकता अनुहारहरू अलि उज्यालो भएको अवस्था त छ सर। के भन्ने, जिन्दगी यस्तै छ, गाह्रो छ।
अब जुन तपाईँहरूले जुन काम गर्नुभयो नि, यो एउटा इतिहास र पहिचान अथवा चिनारी मात्रैमा सीमित रहन्छ कि अथवा समग्र नेपालकै एउटा ठुलो महत्त्वको भूमि बन्छ यो अब यो हिलिहाङ दरबारको क्षेत्र?
हामी जाति थरीबाट बाहिर निस्केर जाति प्राति सबलाई चाहिँ सम्बोधन गर्ने खालको काम गर्नु पर्यो। त्यो मात्रै नेपाल आमाले माया गर्न सक्छ। तपाईँ जातिभित्र पनि थरीमा पसेपछि कहीँ काम लाग्छ? काम लाग्छ? अहिले राज्यले गर्ने कामहरू चाहिँ अहिले भनौँ राजनीतिक दल पार्टी भन्दा पनि उहाँहरूलाई त म उहाँहरूको जुन प्राली मात्रै भन्छु म त, प्राइभेट लिमिटेड हो। हामी पनि त्यस्तो सिको गर्नु हुँदैन, भेलेमा सचिनुपर्छ राज्य सञ्चालकहरू। अब तपाईँ हामी व्यक्ति एउटा सामान्य संस्था दर्ता गरेर चलाउने मान्छेले पनि के हेकारेको छ, सबै जाति पार्टी धर्म लिङ्गभन्दा बाहिर निस्केर ओभरअलमा नेपाली जनता भएर होइन, आफ्नो विधि र विधि, आफ्नो एक्सपर्टिज, आफ्नो एकाडेमिक लेभललाई मेन्टेन गर्यो भने त विश्वले आज केही काम गरेको छुइनँ, तपाईँले मलाई बोलाउनु भयो त त्यत्तिकै मेरो अनुहार देखाउने टिभी, तपाईँको टिभीमा अनुहार देखाउनु मात्रै आएर त अर्थ छैन होला नि त। केही न केही यो मान्छेले नेपाली जनताको पनि नेपालको बारेमा इतिहासको बारेमा केही खुराक दिन्छ भन्ने खालको तपाईँले लाग्यो अनि मलाई बोलाउनु भयो होइन र? हामी त यो लेभल मेन्टेन गरेर जानु पर्यो नि त सर। त्यसले गर्दा त्यो दरबार भनेको नेपालकै एउटा पर्यटक हब बनाएर जानेर लाने हो, साझा नेपालीको एउटा तपाईँको पर्यटक स्थल बनाएर जाने एउटा पाटो। दोस्रो, भोलि गएर हिलिहाङ दरबार भनेपछि त्यो वर्ल्ड वाइड क्लिक होस् न। तपाईँ मिडियाको त ठुलो हात छ नि सर यसमा त, कसरी बनाउने कसरी सजाउने होइन, यस्ता कुराहरू तपाईँ मिडिया पर्सनले गरिदिने हो। अब तपाईँ किनभने राष्ट्रको चौथो तपाईँहरू, म मात्रै त प्यार प्यार बोलाएन, मैले बोलेकोहरू तपाईँको कति मिनिङफुल छ त्यो ठ्याक्कै तपाईँले क्याच गर्ने अनि तपाईँले प्रकाश गर्ने हो कि यो ढङ्गले जानु पऱ्यो नि त। तपाईँ कहाँको कहाँ एउटा बाहुन, म कहाँको कहाँ एउटा लिम्बू, तर लिम्बू र बाहुनको एउटा केमिस्ट्री त हामी मिलायौँ नि त। यो ढङ्गले मिलायो भने हाम्रो देश छिट्टो बन्छ अनि अगाडि हामी बढ्न सक्छौँ। देश भनेको हामी बन्नु हो। यो ढङ्गले बृहत सोच बनाएर चेतनासित अगाडि बढ्नुपर्छ। भनेको मतलब अब दरबार सबैको साझा बनाएर वर्ल्ड वाइड त्यसलाई चाहिँ एउटा विश्व सम्पदा सूचीकृत गराउँदै तपाईँको नेपालकै एउटा तपाईँको पर्यटक हब बनाएर जानुपर्छ।
बाह्य पर्यटकहरू आउने सम्भावना र कतिको आइरहनु भएको छ अहिले यो क्षेत्रमा?
करिब करिब दरबारमा अहिले तपाईँको शनिबार र चाडबाडको दिन चाहिँ अलि अग्रिम गएर ठाउँ रोक्नुपर्छ।
त्यति लोकप्रियता छ अहिले?
होइन, तपाईँको त अब एउटा त्यो तपाईँको मूर्ति र एउटा ढङ्गरङ्गै एउटा संरचना दरबार उठाउँदा हामीले त इन्टरनल त सजाउने गरेका छैनौँ, यो त बिस्तारै जाने हो नि त होइन। अब त्यो गर्दा त मान्छे त्यस्तो भिड लाग्छ भने शनिबारको दिन र कुनै पनि ओकेजनली चाडबाडको दिन पहिले गएर ठाउँ रोक्नुपर्छ। हामीले अहिले ओपन छोडिदिएका छौँ, हामी कुनै पैसा सैसा लाग्दैन। अब जतिवटा गाडी लानुहोस्, 11 साइजको फुटबल ग्राउन्ड खनिदिया छौँ, हजारौँ गाडी अटाउँछ त्यहाँ। पिकनिक खानेहरू त्यत्तिकै जोडी आउने, तपाईँको चाहिँ अब टाढाटाढाबाट अध्ययन अनुसन्धानको लागि आउने धेरै मान्छे पब्लिकहरू आइराखेको छ।
कतिको भौतिक संरचना कति प्रतिशत जति सम्पन्न गरिसक्नु भएको छ यहाँहरूले?
मैले अहिलेलाई यति भन्ने पर्सेन्टेजमा म भन्न तयार छुइनँ। वान फेज चाहिँ हामी सफल भयौँ।
सरकारबाट यहाँको आशा के छ?
होइन, सरकारले कारण प्रमाण पुर्याएर माग्दा सम्बोधन गर्छ भन्ने एउटा महामूर्ख हिलिहाङ फाउन्डेसनको चेयरपर्सन त तपाईँको अगाडि बसेको छु त।
अहिलेसम्म स्थानीय तहले केही सहयोग गर्यो कि गरेन यहाँहरूलाई?
होइन, सरकारको तिनटै अङ्ग, सङ्घ, प्रदेश, स्थानीय सरकार, गाउँपालिका, तिनटैले हामी सबै सामान्य सहकार्य गरेर यो सम्भव भएको हो नि त। मैले एक्लै गरेँ
केही सहयोग पाइरहनु भएको छ?
अनि केही भन्ने शब्द पनि तपाईँ फिर्ता लिइरहनुहोस्, पूर्णतः सहयोग छ क्या, केन्द्र, प्रदेश, स्थानीय। अब आफै भन्नुहोस् न, हाङ हिलिहाङ किन चर्चित? हाङ हिलिहाङको स्मृतिमा हामीले हिलिहाङ गाउँपालिकै बनाएको छौँ। हाङ हिलिहाङकै स्मृतिमा 11 साइजको फुटबल बनाएका छौँ। तपाईँ हाङ हिलिहाङकै स्मृतिमा गाउँपालिका भन्नुको त्यो रेला हो, त्यहाँ असहजभित्र सहजता त हामीले ग्रेड गरेर लगेको हो नि त। नेपाल सरकारले यो एउटा ऐतिहासिक हो है भनेर न हिलिहाङ गाउँपालिका बनाउन तयार भएको नि त नेपाल सरकार त, होइन र? तर त्यसको मतलब त हामी प्रस्तुत हुँदा, माग्दा, खोज्दा त कारण प्रमाण त पुर्याउनु पर्ला नि त, होइन र? त्यो ढङ्गले गाउँपालिका बन्यो, तपाईँको विविध अहिले संरचना 12-14 स्वरूप नै तपाईँको चाहिँ बनाउँ, त्यत्रो तपाईँको सङ्ग्रहालय बनायौँ, हिलिहाङ दरबार बनायौँ, स्ट्याचुहरू राख्यौँ, होइन?
तर सर, तपाईँ एउटा सामाजिक व्यक्तित्व पनि, बौद्धिक लेभलको मान्छे, यति ठुलो काम, एउटा ऐतिहासिक काम पनि तपाईँहरूकै सक्रियतामा सम्पन्न पनि भइसकेको छ, हुँदै पनि छन्। तर तपाईँभित्र हामी झट्ट हेर्दा किराँत भन्ने बित्तिकै एउटै सम्झिन्छौँ क्या, तर तपाईँको चाहिँ लिपिमा केही विवाद पनि उत्पन्न भएको हामी देख्छौँ नि, के हो खास?
लिपिमा
हजुर।
जहाँ वास्तविक सत्य तथ्य काम हुन्छ, जहाँ काम हुन्छ त्यहाँ विवाद हुन्छ, हामीले यसरी हेर्ने। अब त्यो लिपिको बारेमा त जसले जेसुकै भने पनि मेरो व्यक्तिगत तर्क, याक्थुङ प्रथम श्रीजङ्गाले त्यो त एक प्रकार त अलौकिक शक्ति हो, होइन? लिपि ग्रेड गर्यो, विभिन्न राज्य सत्ताको आधिपत्यले बिचमा फेरि डुब्ने डुबाउने, पुर्ने पुर्याउने, होइन, मलजल भएपछि फेरि उम्रिने घुम्रिने कुराहरू त हुन्छ नि, त्यो संसारको नियम हो। त्यस पछाडि अब दोस्रो श्रीजङ्गाले त्यसलाई फेरि पुनर्ताचाकी गरिदियो। भनेको मतलब त्यो श्रीजङ्गा लिपि त याक्थुङबारसँग सम्बन्धित हो नि त, रिलेटेड हो नि त, होइन?
हजुर,
हो कि होइन भन्नुहोस्।
हो,
यदि मैले दुईजना तपाईँको अलौकिक श्रीजङ्गा र पछिको दोस्रो श्रीलङ्का, तपाईँ श्रीजङ्गा दुईजनाले बनाउ, पहिले लिपि ग्रेड गर्यो, त्यस पछाडि पछि हराउँदै गएको वा विविध कारणले पुरिएको कुराहरू चाहिँ फेरि उनीहरूले पुनर्ताचकी गर्नुभयो, संरक्षण गर्नुभयो नि त। अब त्यो त दुइटै याक्थुङ वंशका थिए, भनेको मतलब मूलधार त याक्थुङ भइरहेछ त। अब पछि अब त्यो बृहत हुँदै जाँदा तपाईँको त्यो लिपि त मेरो पनि हो, मेरो पनि हो, हाम्रो पनि हो भन्नु भनेको त त्यो त हुने दिनको बिरुवा हो नि त, चिल्लो पात हो नि त। अहिले धेरैले क्लेम गर्छ, त्यो त राम्रो कुरो हो नि, जोडिनु राम्रो हो कि फुट्नु चाहिँ नराम्रो हो कि? अहिले सारा तपाईँको जनजाति भन्ने शब्द त म पचाउँदिनँ नै, तर अब सभामा अहिले पब्लिकले बुझेँ म त्यो शब्द मैले मन नपराउँदा नमान्दा नमान्दा पनि तपाईँ मिडिया पर्सनको अगाडि मैले वाचन गरेँ मात्रै। सारा जनजातिहरूले त्यो लिपि मेरो पनि हो, मेरो पनि हो, मेरो पनि हो भन्नु भनेको त जोडिनु त राम्रो कुरो हो नि त।
भने यो विवाद होइन, दाबी मात्रै हो।
दाबी त हो नि, दाबी गर्नु त राम्रो नि, जुट्नु त कति राम्रो तपाईँको, फुट्नु पो नराम्रो त। अब अहिले सारा तपाईँको चाहिँ एउटा लिपिमा जोडिन आउनु चाहिँ दाबी गर्न आउनु भनेको त भनेको मतलब त्यो लिपिभित्र चाहिँ केही रहेछ नि त।
भनेपछि मान्छेहरूले विवाद भनेर भ्रम छरिएको रहेछ।
के भाषा निर्माण गरेर त्यो अनेकन गरे मात्रै हो नि, दाबी गर्नु त राम्रो नि, जुट्नु त राम्रो हो नि, फुट्नु पो नराम्रो त। हामीले यसरी बुझौँ न।
म अलिकति के कुरा जोड्छु भने
त्यसले गर्दा अहिले तपाईँले पनि कहाँबाट सुन्नुभयो, कसरी मिडिया पर्सन तपाईँलाई पक्कै थाहा हुन्छ, सोध्नुभयो, मैले यसलाई करेक्सन गर्ने मौका पाएँ, तपाईँले धन्यवाद दिनुपर्छ। किनभने लिपि भनेको त, लिपि र भाषा भनेको त त्यो जातिको पहिचान सस्तो चिनारी हो, जसको कारणले गर्दा उसले विभिन्न कालखण्डमा चाहिँ तपाईँको चाहिँ त्यो जातिले चाहिँ संरक्षण गर्दै यो लेभलमा आइपुर्यायो।
आज चाहिँ सारा तपाईँको चाहिँ मेरो पनि हो, मेरो पनि हो, मेरो पनि दाबी गर्दै आउनु भनेको त राम्रो कुरो हो नि।
राम्रो कुरो हो।
आमा यहीँबाट क्ल्याप दिनुपर्छ।
अब तपाईँ एउटा साहित्यकार पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ अनि मुन्धुमविद पनि हुनुहुन्छ। आज मलाई खट्केको प्रश्न के हो भने मुन्धुम र वेदमा अब यो पुरै त गर्न सकिँदैन अहिले, सामान्य रूपमा चाहिँ यसको चाहिँ भिन्नता र समानता चाहिँ के हो?
होइन, मैले बुझिसकेँ, होइन बुझिसकेँ।
अलिकति छोटो छोटो एकदम।
संसारमा जात हुँदैन, जाति र प्रजाति हुन्छ। जात भनेको यो वंश कन्टिन्यू गर्नलाई भालेर पोथी चाहिँ हुन्छ, तर जात हुँदैन। हामी जाति हो, जातिको प्रजाति हो। सभ्यता पनि त्यसरी नै विश्वमा तिनवटा सभ्यता छ। अब सोधिहाल्नुभयो होइन, मङ्गोलाइट सभ्यता, नाग्रो सभ्यता र आर्य सभ्यता।
हजुर हजुर हजुर।
अब त्यसको पछि उपसभ्यताहरू ग्रेड भए, त्यो आफ्नै ठाउँमा छ। त्यसै गरी जात हुँदैन यो संसारमा, किरा फटेङ्ग्रा चराचुरुङ्गी भालेर पोथी त हुन्छ नि त वंश कन्टिन्यू गर्नको लागि, धार्नको लागि। तर त्यो भित्रको हामी विभिन्न जीवजन्तु लगायत मानवको हामी जाति प्रजातिहरू हुन्छौँ। अब त्यो जाति प्रजातिभित्र चाहिँ विभिन्न एउटा तपाईँको त्यो जातिलाई गाइडलाइन्स गर्नको लागि धर्म भनेको अफिम पनि हो, अनुशासन कडी पनि हो, जिउने आधार पनि हो, बोल्ने आधार पनि हो, हो कि होइन भन्नुहोस् न। त्यसले गर्दा कुनै पनि धर्म भन्ने चिज चाहिँ त्यो जातिसँग सम्बन्धित रहन्छ। तर हामी मान्छे हो नि त, तपाईँको बुझेर मेरो बुझे अलिकता साहित्यले के भन्छ भने एउटा साहित्यकारले परिकल्पना गरेर लेखेको बोलेको तत्कालै अर्को साहित्यकारले नबुझ्न सक्छ, त्यो भौगोलिक परिवेशको कारणले। जस्तो महलमा एकछिनको लागि बुझ्ने भाषा भन्छु है, राजदरबारको महलमा जन्मेर उसको दुःख पोखेको साहित्य र गाउँघरमा गएर मल बोकेर हलो जोतेर कोदालो घाँस दाउरा गरेर परिकल्पना गर्ने साहित्य फरक हुन्छ नि त, त्यो परिवेशको कारणले। तर अन्तिम निचोड त के हो भन्दा ऊ पनि पिँढैको बखान हो, उसको पनि पिँढैको बखान हो नि त। उसले आलिसान महलमा बसेर पनि त सबै सुखशाली मात्रै हुन्छ भन्ने छैन, उसको आन्तरिक हुन्छ। त्यसै हो, त्यसले भनिन्छ हामी साहित्य र धर्म पनि त्यही हो। धर्म कसरी भन्दा तपाईँ एकछिनको लागि तपाईँ आर्य जाति, तपाईँको आफ्नै एउटा तपाईँको चाहिँ नर्म्सहरू हुन्छ। जस्तो म लिम्बू, मेरो आफ्नै नर्म्स हुन्छ। जस्तो उदाहरणको लागि तपाईँ र हाम्रो अलिकता नर्म्सहरू नमिल्नुको कारण के हो त भन्दा तपाईँ पितृसत्तात्मकलाई बढी मान्नुहुन्छ, म लिम्बू भएकोले म मातृसत्तात्मकलाई बढी मान्छु। हाम्रो त 99% मातृसत्तात्मक हो। आमा, चेलीहरू र बुढीहरूले कुनै पनि काम गर्नुभन्दा अगाडि पटक पटक चुम्लुङ बसेर ल यो गर्नुपर्छ भनेपछि भन्दा छोरो मान्छेले भनौँ उहाँहरूको निर्देशनमा हामी काम गर्नुपर्छ। अब तपाईँहरू जस्तो आर्य जाति क्षेत्री बाहुनको चाहिँ के हुन्छ भने पुरुषत्व त बढी हुन्छ, तर एउटा सिस्टममा एउटा त्यो पनि त भनौँ कानुन हो नि त होइन। त्यसले गर्दा यो धर्म राम्रो, यो नराम्रो, सबै राम्रो, सञ्चालकहरू कस्तो परे त्यो मात्रै फरक हो
भनेपछि वेद र मुन्धुममा खासै फरक छैन।
होइन। अनि के भन्दा अझ मैले त मेरो अध्ययनले चाहिँ देखाएको के हो भने मुन्धुम दर्शनले जे जस्तो व्याख्या गरेको पछिबाट चाहिँ हिन्दू वेदले धेरै लिएको देखिन्छ
तर वेदलाई त सबैभन्दा पुरानो भनिन्छ नि त।
होइन। हाम्रो त मुखरक थुतुरी वेद हो लेख्य रूपमा त। अब अनि यता सुन्नुहोस् न, अब तपाईँको यता के गरिदियो भने स्वाभाविकले त्यो माइग्रेसन हुने मान्छे चाहिँ चलाकै हुन्छ।
यो चारवटा वेदमध्ये पर्दैन।
त्यसले गर्दा अब पछिबाट विविध हिसाबले लेख रूपमा अगाडि आउनु आफ्नै ठाउँमा छ। लेख रूपमा त आएको हो नि त वेदहरू त त्योभन्दा हजारौँ लाखौँ वर्ष अगाडि तपाईँको मुन्धुमले त व्याख्या गरेको छ नि त। अब यदि मैले यो बोलेको तपाईँको मिडिया यत्रो ठुलो प्लेटफर्म भएको टेलिभिजनमा मैले बोल्ने त भोलि म प्रश्न गरौँ, म त उत्तर दिन तयार हुनु पऱ्यो नि त। जस्तो त्यो कसरी जस्टिफाई गर्ने त भन्दा चाहिँ यो पुरानो यो लेखे रूपमा यो आयो अथवा यो यस्तो भयो भन्नुभन्दा पनि भोलि त त्यो केसेसहरू पढ्दै गयो भने त ल्याब टेस्ट त हुन्छ नि त।
पुरातत्वले त तपाईँको ल एकछिनको लागि नेपालको पुरातत्व नेपाल सरकारको अन्डरमा अथवा एकछिनको लागि ल उसले मोनोपोली गर्दा अन्तर्राष्ट्रिय इस्युमा त बन्न सक्छ नि त। भोलि त अन्तर्राष्ट्रिय इस्यु बढेर जाँदा त त्यस्तो होला नि त, डिएनएनको टेस्ट होला नि त, त्यो कुरो त छर्लङ्गै हुन्छ त। हामी मनगन्ते बोल्नु हुँदैन कि, हामी एउटा एक्सपर्टिज भन्दै गर्दाको विद्यार्थीहरूले बोल्दा जहिले पनि एप्रोपर प्रोत्साहितको बोल्नु पर्यो कि। त्यसले गर्दा यो पुरानो यो नयाँ। अब मेरो तर्क र मेरो बुझाइमा चाहिँ अहिलेसम्मको मङ्गोलाइट सभ्यता सुरु भएको करिब करिब 4500 वर्ष चाहिँ तपाईँको पछि मात्रै तपाईँको नेग्रो सभ्यता सुरु भएको देखिन्छ। नेग्रो सभ्यता सुरु भएको लगभग 4000 वर्षपछि मात्रै आर्य सभ्यता सुरु भएको देखिन्छ। अब त्यो टेढो टेढो तपाईँको यो फल निकाल्नुहोस् न, कुरो त प्रश्न हुन्छ त। यो मैले बोलेको कुरो त भोलि ल्याप्टै सुन्नु पर्दा त प्रमाणित हुन्छ नि त, होइन र? त्यति हावतालमा त यहाँ उहाँ यस्तो बोल्नु हुँदैन कि, बोल्दा आउने सन्ततिले र अहिलेको एक्सपर्टिजले पनि यो मान्छेले कस्तो खालको बोल्यो हो कि होइन भने उहाँ सो अध्ययनमा जान सक्नुहुन्छ नि त, इन्टरनल अध्ययनमा जानु छ नि त, होइन? अनि त्यो टेली हुन्छ नि त, टेली भएपछि तपाईँको टेलीले त डेटा निकाल्छ, अब डेटाले त प्रुफ हुन्छ, एप्रुफ हुन्छ, यो ढङ्गले जानु पर्यो नि त।
अब यहाँले गरेको जुन कर्म छ, हिलिहाङ राजाप्रतिको एउटा माया पनि छ, चिनारी इतिहास सँगसँगै माया पनि देखियो। र यहाँले अघि नै पनि भन्नुभयो 62-63 भन्दा अगाडि जसरी चाहिँ प्रोटेक्सनका कुरा आए, 62-63 पछि चाहिँ त्यो प्रोटेक्सन चाहिँ भङ्ग भयो, जसरी चाहिँ तपाईँहरूको प्रतिनिधि हुन्थ्यो त्यो पनि भएन भन्ने कुरा पनि त यहाँले गर्नुभयो। अहिले पछिल्लो समय एउटा के छ भने केही पार्टी अथवा केही दलहरूले पनि के भनिरहेका छन् भने अब यो लोकतान्त्रिक गणतन्त्रले सबैलाई चाहिँ समेट्न सक्दैन अथवा न्याय दिन सक्दैन, त्यसकारण योभन्दा त पहिले राज संस्था नै ठिक थियो भनेर एउटा मुद्दा उठाइराखेका छन्, व्यवस्था परिवर्तन कुरा गरिरहेका छन्। के लाग्छ यहाँलाई फेरि चाहिँ यदि यो देशमा राज संस्था भयो भने तपाईँले भने जस्तै फेरि त्यो प्रोटेक्सनको कुरा, तपाईँहरूको सहभागिता, समानुपातिकता, समावेशिता फेरि होला जस्तो लाग्छ कि होइन? यो गलत हो भन्ने लाग्छ?
ठिक छ, ठिक छ, मैले बुझेँ।
यसलाई प्रश्न पारिदिनुहोस् त।
राज संस्था एउटा इतिहास भइसक्यो, त्यो खोतल्न कुनै जरुर छैन। राज संस्था एउटा इतिहास हो, त्यसलाई बिर्सिनु हुँदैन। तर अब फर्केर आउँछ भन्ने चाहिँ परिकल्पनाभन्दा बाहिर निस्कौँ हामी। दोस्रो कुरो, अब यो अवस्थालाई व्यवस्थाले मात्रै केही गर्दैन भन्ने प्रमाणित त भयो नि त। भनेको मतलब जनताको अवस्था जस्ताको तस्तै, व्यवस्था फेरिएको फेरिएकै, यो के कारणले त? त्यो कारणहरू खोजिनु पर्यो। अब हुँदा हुँदा राज्य सञ्चालकहरू दल पार्टीभन्दा पनि अहिले प्राली प्राइभेट लिमिटेडमा आइसकेको अवस्थाहरू छ। संसारमा तपाईँ अहिलेसम्म बुझ्नु भएको छ, देख्नु भएको छ, तपाईँले सुन्नु भएको छ, लेफ्टिस्ट र राइटिस्टले तपाईँको एउटा सत्ता चलाएको, यो पनि कुनै तौल तरिका हो भनेको मतलब बुझ्नुभयो नि। कहाँको साम्यवादको र कहाँको समाजवादको कुरो ल्याप्पै मिलेर एमाले काङ्ग्रेस अहिले सत्ता चलाएर बसेका छन्। त्यसको के हो त मकसद, स्वार्थ के हो त, बुझ्नु परेन तपाईँ हामीले? ओपोजिसन बस्नुपर्छ कि पर्दैन? जहिले दोस्रो तेस्रो तपाईँको सत्तामा तपाईँ जहिले पनि प्रधानमन्त्री हुने, मोज मस्ती, तेरो मान्छे नाखाको चाल र आँखाको इसारामा चाहिँ तपाईँको सारा काम बन्ने। कि कुनै पनि प्रधानमन्त्री राष्ट्रपति भनेको पार्टीको हुन्छ? पार्टीको हुन्छ? त्यो त समग्र नेपालको हुनु पर्यो नि त, हो कि होइन भन्नुहोस् त?
हो।
एउटा अझ सुदूरपश्चिमको तपाईँको चाहिँ तपाईँको ढाँटले चाहिँ त्यस्तो भनौँ खेलमा चाहिँ तपाईँको चाहिँ नेपालीको शान मान बढाएर आयो के राष्ट्रपतिमा गएर चाहिँ तपाईँको चाहिँ एउटा त्यो खानु नपाएर चिया बिस्कुट खानु नपाएर गएको हो र? एउटा खदान लाउन नपाएर त्यो फुलमाला लाउन नपाएर गएको हो र? एउटा सम्मान पत्र दिन सक्दैन, 10-20 लाख पैसा दिएन। त्यत्रो गरिब परिवारको मान्छेले त्यो लेभलमा नेपालको शान बढाएर आउँदा 10-20 लाख राष्ट्रपति कार्यालयबाट दिनु पर्दैन? म उहाँलाई चिन्दिनँ, तर नेपाली भएर त मैले चिनेँ नि त उहाँलाई।
उहाँको हिस्ट्री सबै मैले पछिबाट अध्ययन गरेँ। त्यस्तो तपाईँको चाहिँ उसको घरको अवस्था हेर्नुहोस् त, त्यही ठाउँमा चाहिँ अलिक गतिलो मान्छे गएको राष्ट्रपतिमा 3 दिन भोज हुन्थ्यो होला। अहिले मिडियामा विभिन्न भने बल्ल अब प्रधानमन्त्री कार्यालय संसदमा भड्कारे हिजो अस्तिको दिन मात्रै निर्णय गरेर 5 लाख कि कति दिने भएको छ अरे। त्यही भयो अन्डरस्टुड तपाईँको एयरपोर्टमा रिसिभ गरेर चाहिँ लाइफ दिनु पर्दैन राष्ट्रपति कार्यालय प्रधानमन्त्री कार्यालयबाट। अब यो भनेको मतलब कहाँसम्म गिरेको छ त? भनेको मतलब अब तपाईँ हामी यो देशले बनाउनु छ भने अब यो राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र, त्यसका भनौँ नेतृत्वकर्ताहरू यो राम्रो त्यो राम्रो यो राम्रो, कोही राम्रो छैन के। ल कसले के गर्यो भन्नुहोस् त? अब भनेको सल्युसन यदि मलाई सोध्नुहुन्छ भने सबै जाति पार्टी धर्म लिङ्गभन्दा बाहिर सच्चा चेतनशील युवा नेपालीहरू आएर झडाप्पै कडाप्पै गरेर बन्यो भने यो देश
हर्क साम्पाङ जस्तै।
अब हर्क साम्पाङ जस्तै भनेर चाहिँ मिल्दैन, तर के मानेमा चाहिँ हर्क साम्पाङ पोलिसीमा गएन भने यो देश बन्दैन। यो ढुक्क हुनुहोस् भाइ।
भने अबको विकल्प हर्क साम्पाङ पोलिसी चाहिँ हो।
श्रम उत्पादन र प्रयोग अनिवार्य जानै पर्छ कि हामी खुरापाती भरि भयौँ क्या। हर्क साम्पाङको तपाईँको अब पथमा हामी जानै पर्छ के। यो तपाईँको माइक समारेर खुरापाती गफ दिएर हुन्छ? खोइ आज तपाईँको एउटा तपाईँको चाहिँ टोइलेट र बाथरुममा तपाईँको टिस्यु पेपरसम्म हाम्रो नेपालमा उत्पादन हुँदैन। कल कारखाना केही सबै बेचेर खाइसके। एउटा कहाँ महामूर्ख महावीर पुनः आएर तपाईँको त्यो कृषि उगाहरू गर्छु भनेर चाहिँ सारा अमेरिकाको चाहिँ तपाईँको चाहिँ मोज बस्ती त्यागेर नेपाल आउँदा आज ऊ नाटक गरौँ भनेर एउटा निकै एक्सपर्टिज मान्छेहरूले त्यस्तो विवादित कुराहरू बोलेको छ। अब एयरपोर्ट जानुहोस् त, हरेक नेपाली बाउआमाले चाहिँ तपाईँको छोराछोरीलाई पढायो पढायो अनि क्वालिफाइड भएपछि विदेशले बेच्नुपर्ने अवस्थाहरू छ। यो कुनै शुभ सङ्केत हो? त्यसैले म हर्क साम्पाङको समर्थक पनि होइन, म विरोधी पनि होइन, तर सत्य र तथ्य कुरो चाहिँ हर्क साम्पाङको पोलिसी पथमा गएन भने यो देश, हाम्रो माटो त कसले लाछ होला, तर हामी संसारकै सबैभन्दा गई गुज्रेको गरिब। अहिले त हेर्नुहोस् त विदेशी एयरपोर्टहरूमा वायो आम नेपाली स्टेडियम, नेपालीको लाइनै फरक भइसक्यो भनेको कति डोमिनेट छौँ त, अब बुझ्नु परेन। त्यसले गर्दा अब श्रम उत्पादन र प्रयोग अनिवार्य जानुपर्छ, यो देश बन्छ, समृद्धि बन्छ, निकास निस्किन्छ, होइन भने गाह्रो छ। अब साहित्यको कुरो अघि सोध्नुभयो, अब साहित्य कलम चलाएरै म बाँचेको मान्छे हो। मैले लेखेको गीत सङ्गीतले धेरै मान्छेले अवार्ड पनि पाएको छ, धेरै विदेशमा पनि पुगेका छन्। त्यही शब्द ग्रेड गर्ने मान्छे म चाहिँ त्यहाँ चिया बेचेर बसेको छु। हाम्रो नेपालको अवस्था यो पनि छ। मसँग सभ्य भव्य प्राग प्रोक यहाँ त्यो जुन आउटलेटको चाहिँ बनाउँ मैले सो गर्न भएको, म पनि त आफ्नै ढङ्गले होइन हुन्थ्यो होला, तर मेरो मनै मान्दैन।
हो।
ढिलो चाँडो यथार्थमा आउनुपर्छ, त्यो मैले राम्ररी बुझेको छु। मैले किनभने यो सिंहदरबारभित्र काम गर्दै त भाइरे कुनै पनिलाई फस्न सक्छस्, होसियार गर, मेरो मन मस्तिष्कले त्यो दिएपछि अहिले बरु दिउँसोभर काम गरेर खान्छु। दायाँ बायाँ चाहिँ मलाई अब पनि मेरो हाम्रो युवा माङले मलाई सधैँ आशीर्वाद दियोस्, मेरो बुद्धि नबिग्रोस्, म तपाईँहरूकै मिडिया मार्फत म कामना गर्छु।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
मेरो भनाइ त अब के छ र, यो पृथ्वीमा तपाईँ हामी मानव पाहुनाको रूपमा मात्रै आउने हो। पृथ्वीले कति, यो धरतीले कति खुसी बनाउन सक्नुहुन्छ, अलि लामो छोटोको कुरो व्याख्या गर्दैछु। हामी पाहुना मात्रै हो, सत्य नाङ्गै आउने हो, तथ्य नाङ्गै जाने हो। दुई दिनको पाहुना भएको बेला राक्षस बन्ने कि भगवान बन्ने, अब यसको सर्टकटमा तपाईँहरू आफै बुझ्नु होला।
दोस्रो, जिन्दगी भनेको इन्स्टलमेन्ट मात्रै हो के, किस्ताबन्दी हो। यो बुझ्यो भने छर्लङ्गै हुन्छ। किनभने यसो अब तपाईँको हाम्रो बेपहरू है, चिचिलो पापालो यहाँ गर्ने उहाँ गर्ने, एउटा बाँच्नको लागि तपाईँ एक छाक भातको लागि मान्छे चोर्न, ढाँट्न, लुट्न, लुटिन तयार हुनुपर्छ। यो के हो त? यो चिचिलो पापा पो भएन। त्यसले गर्दा ठ्याक्कै सर्टकटमा के हो भने जिन्दगी भनेको इन्स्टलमेन्ट मात्रै हो, किस्ताबन्दी हो। त्यति बुझे छर्लङ्गै हुन्छ। तेस्रो कुरो, तपाईँ यदि चेतनशील मान्छे हो भने सिधा ठिङ्ग उभिनुहोस् र पुरा प्यारालाल हेर्नुहोस् र माथि हेर्न थाल्नु हो भने तपाईँको टोपी खस्न सक्छ। टोपी खस्न सक्छ भनेको आफै बुझ्नु होला होइन। टोपी खसिसकेपछि के के खस्छ खस्छ थाहा हुँदैन। सिधा हेर्ने अनि मुनि हेर्ने, मभन्दा मुनि मभन्दा दुःख पाएको मान्छे कति छन्, तिनीहरूलाई मेरो लेभलमा ल्याउनलाई के गर्नुपर्छ, त्यति मात्रै सोच्नुभयो भने तपाईँको गिदी विधि यो सानो हाम्रो छर्लङ्गै हुन्छ, छ्याङ्गै उज्यालो हुन्छ, सर्लक्कै अलिअलि टाउको दुखेको पनि ठिक भइहाल्छ। अब यसको मतलब सारमा तपाईँ सारा मिडिया हेरेर बस्ने साथीभाइहरूले आफ्नो ढङ्गले बुझ्नुहोला भन्ने म अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद समयको लागि।
धन्यवाद। यहाँले अब यो के अरे एमके को फुल फर्म चाहिँ मुङ्लानी खबरले मलाई जुन प्लेटफर्म दिनुभयो र मैले जानेको बुझेको कुराहरू विश्वभरले बुझाउने एउटा मौका दिनुभयो, त्यसको लागि तत्कालै मसँग कुनै तपाईँहरूलाई सम्बोधन गर्ने मसँग शब्दको अभाव छ।
खबर।
आउने दिनहरूमा पनि यस्तो मौका दिनुहोला भन्दै दुई शब्द अन्त्य गरे। सेवाहरू नमस्ते।
हस्, नमस्कार। दर्शकवृन्द, यति बेला हामीले सुदूर पूर्वमा रहेको हिलिहाङ दरबार, यसको महत्त्व, यसको औचित्य, यसले दिने सन्देश र यसको निर्माण कसरी भइरहेको छ, चर्चा परिचर्चा, लोकप्रियता लगायत विविध विषयमा आज हामीले लेखक, साहित्यकार तथा मुन्दुमविद हर्कबहादुर योङहाङ लिम्बूसँग कुराकानी गरेका छौँ। तपाईँलाई कस्तो लाग्छ? तपाईँका सुझाव सल्लाह प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ र तपाईँका सुझाव सल्लाह प्रतिक्रियालाई पनि हामी अर्को कार्यक्रममा सम्बोधन गर्नेछौँ। यति भन्दै आजको कार्यक्रमको प्रस्तोता म गणेश छेत्री बिदा हुन चाहन्छु। नमस्कार।